जतिजना बाहिर हुनुहुन्छ भित्र आउनको निम्ति म अनुरोध गर्न चाहन्छु। जय मसीह छ सबैजनालाई। हजुरहरूको हप्ता कस्तो बित्यो? राम्रो बित्यो? ठिक छ, एकदमै खुसी लागेको छ। फेरि पनि हामी आज विश्राम दिन हामी फेरि पनि भेला भइसकेका छौँ परमेश्वरको भवनमा। हुन्छ, हामी एउटा कोरस गाउँदै गर्नेछौँ, कोरस 28। सबैजनाले हामी ताली बजाउँदै गाउँ है एकसाथमा। सबैजनाले गाउँ एकसाथमा। परमेश्वरलाई महिमा भएको होस्। अनि हामी सबैजना एकछिन खडा हौँ, एकैछिन छोटो समय हामी खडा हुनेछौँ आफ्नो ठाउँमा। हप्ताभरि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको महान कामहरूलाई सम्झँदै अनि परमेश्वरले हामीलाई साँच्चै नै सुरक्षित राख्नुभएको छ, हाम्रो परिवारलाई आशिष दिनुभएको छ, यो कुराहरूलाई हामी मनन गर्दै एकछिन धन्यवाद दिउँ। हुन्छ, सबैजनाले यो समय आँखा बन्द गर्न सक्नुहुनेछ। हामी सबैजना मिलेर सुरुको प्रार्थना गर्नेछौँ। यस, हामी तपाईँ परमप्रभु परमेश्वरलाई आजको बिहानी प्रभु हामी धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। तपाईँको कृपा हाम्रो जीवनमाथि, हाम्रो परिवारमाथि प्रभु राखिदिनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु धन्यवाद छ यो सुन्दर समयको लागि। प्रभु हाम्रो हप्ताभरि हाम्रो जीवनहरूमा तपाईँ परमेश्वरले साँच्चै नै आशिष र कृपाले भर्नुभएको छ। प्रभु हामीले गर्न नसक्ने गरी हाम्रो जीवनहरूमा तपाईँको आशिषहरू दिनुभयो। प्रभु हामी धन्यवाद दिन्छौँ। आज शनिबार हामी विश्राम दिन, तपाईँ परमेश्वरले साँच्चै नै बनाउनु भएको यो पवित्र दिनलाई प्रभु साँच्चै नै हामी आदर गर्दै मण्डली परिवारहरू एकसाथ प्रभु हामी भेला भएका छौँ। जसरी उत्पत्ति 2 अध्यायमा परमेश्वर तपाईँले सबै कुराहरू बनाइसिकाइसक्नु भएपछि अनि सातौँ दिनलाई विश्रामको दिन भन्नुभएको छ। प्रभु यो दिनमा तपाईँ परमेश्वरले हामी मानिस जातिलाई अनि तपाईँ परमप्रभुसँगको एउटा सम्बन्धमा आउनलाई, तपाईँसँगको सम्बन्धमा अझै नजिक हुनको निम्ति परमेश्वर तपाईँले हामीलाई ल्याउनु भएको छ, यो विश्राम दिन दिनुभएको छ। हामी मण्डलीहरू टाढा नजिकबाट प्रभु हामी भेला भइसकेका छौँ। तपाईँ परमेश्वरको उपस्थितिमा प्रभु हाम्रो जीवनहरूलाई नम्र बनाउँदै प्रभु हामी तपाईँ परमेश्वरको अघि आउँछौँ। हे परमेश्वर, हामी जति प्रभु आराधनाको सुरुदेखि अन्तिमसम्मको भागहरू, यो आराधना सङ्गतिको सबै भागहरू प्रभु तपाईँ परमेश्वरको अघि राख्दछौँ। तपाईँ परमेश्वरको उपस्थितिमा अनि तपाईँ परमेश्वरको निगरानीमा यी सबै कुराहरूलाई प्रभु हामी राख्दछौँ। तपाईँको हस्तक्षेप दिन चाहन्छौँ। हे परमेश्वर, सबै कुराहरूको डिस्टर्बेन्सहरू अनि साँच्चै जति पनि बाधाहरूलाई नासरत येशूको नाममा म साँच्चै नै रद्द गर्दछु। तपाईँ परमप्रभुको नजिक आउनलाई, तपाईँ परमेश्वरको महिमा गर्नलाई प्रभु हामीलाई कुनै पनि कुराहरूले बाधाहरू ल्याउन नसकेको होस्। येशू धन्यवाद छ यो सबै कुराहरूको निम्ति। हामी आशिष गर्न चाहन्छौँ जसले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भएको छ। हे हाम्रा स्वर्गमा बस्ने पिता, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। हाम्रो दिनभरिको भोजन दिनुहोस्, हाम्रो अपराधहरू क्षमा गर्नुहोस् जसरी हामीले हाम्रो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हो। आमेन। हुन्छ, तपाईँहरू बस्न सक्नुहुन्छ। अब हामी सबैजना मिलेर भजन 111 परमेश्वरको चोखो वेदीमा हामीले गाउनेछौँ है त। सबैजनालाई आउने भजन छ, ताली बजाउँदै है, एकसाथ सबैजनाले गाउनेछ। यो साइडबाट आएको छैन, सबैजनाले गाउनु पर्यो है त।
हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। म तपाईँहरूलाई आज एउटा प्रश्न गर्छु है। हामी आज चर्चमा किन छौँ? फेरि याद गर्नको लागि हामी किन छौँ चर्चमा? परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ। आमेन। परमेश्वरले हामीलाई स्वतन्त्र गर्नुभएको छ। आमेन। अनि अरू धेरै कुरा तपाईँहरूले भन्नुहोस् त, एक दुईवटा परमेश्वरले हामीलाई के गर्नुभएको छ? धेरै कुराहरू छ है, तर म तपाईँहरूलाई एउटा कुरा भन्छु। हामी आज चर्च आउनुको कारण हामी छुटकारा पाएर हामी आनन्द हुनलाई, म खुसी हुनलाई भन्दा पनि उहाँ महिमामा उचाल्नलाई, उहाँलाई उचाल्नलाई आएको छौँ हो। अनि उहाँलाई हामी प्रेम गर्छौँ। अनि उहाँसँगको यो प्रेमको सम्बन्धले गर्दाखेरि आज हामी अझै उहाँसँग नजिक हुनलाई, उहाँको प्रेममा बलियो हुनको लागि हामी यहाँनिर आएको छौँ। अनि केवल परमेश्वरलाई महिमा भएको होस्। हामी फेरि अर्को भजन गाउनेछौँ, 119।
है, ख्रिस्टले गर्नुभएको प्रेम अनि हामी उहाँसँगको प्रेमको कारणले गर्दा नै हामी छौँ। त्यही कुरालाई हामी सम्झना गर्दै हुन्छ। अब चाहिँ हामी यो समय केही क्षण हाम्रो निशान भाइसँग अनि उहाँले आराधनामा हामीलाई प्रेज एन्ड अडोरेसन यो स्तुति प्रशंसाको समयमा हामीलाई लिड गर्नुहुनेछ। यो समय हामी निशान भाइलाई।
हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यो समय। अनि अस्ति नै एकचोटि मैले यहाँ प्रचार गरेको थिएँ। अनि त्यो चाहिँ कुन चाहिँ टपिकमा थियो त्यो प्रचार चाहिँ के थियो? हजुर, आराधना भनेको के हो? आउँदैछ लुक्दैछ भनेको त एउटा घटना हो है। आउँदैछ लुक्दैछ भाग्दै भनेको त एउटा कथा हो। यसको मतलब तपाईँहरूले राम्रोसँग सुन्नुभएको छ है। यो समय हामी सबैजना परमेश्वरलाई के दिनेछौँ? स्तुति प्रशंसा, आराधना, हाम्रो जीवनको सबैभन्दा उत्तम भाग है, जीवनको बलिदान हामी उहाँलाई चढाउनेछौँ। अनि आराधना कसको बारेमा होइन? आराधना कसको बारेमा होइन? आराधना तपाईँ अनि मेरो बारेमा होइन, यो त कसको बारेमा हो? परमेश्वरको बारेमा हो। त्यसैले हामी परमेश्वरलाई, हाम्रो परिस्थितिहरू खराब होला, समयहरू खराब होला, तर पनि आराधना हाम्रो बारेमा होइन भनेको जस्तै गरेर हामी चाहिँ समय जस्तोसुकै किन नहोस्, परिस्थिति जस्तोसुकै किन नहोस्, हामी हाम्रो परमेश्वरलाई हृदय खोलेर धन्यवाद चढाउनेछौँ। आमेन। अनि यहाँ अगाडि तपाईँले एउटा गीत देख्न सक्नुहुन्छ, सारा आदर महिमा तपाईँलाई दिँदछु। अनि यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो गीत चाहिँ आजभन्दा 1.5 वर्ष अगाडि परमेश्वरले मलाई दिनुभएको गीत हो। अनि यो चाहिँ जे होस् कुन सन्दर्भमा लेखेको हो भन्दाखेरि चाहिँ जो मान्छे चाहिँ स्वतन्त्र छ, जो मान्छे चाहिँ खुल्ला छ, जो चाहिँ ख्रिस्टमा स्वतन्त्र छ, त्यो मान्छेले चाहिँ आफूले आफूलाई बिर्सेर परमेश्वरलाई स्वतन्त्र रूपमा आराधना गर्छ। आमेन। म तपाईँलाई सिकाउँछु, एकदमै सजिलो छ। सारा महिमा तपाईँलाई दिँदछु, सारा महिमा तपाईँलाई दिँदछु, कारण तपाईँ नै मेरो परमेश्वर, सारा जातिका तपाईँ परमेश्वर। मसँग गाउनुहोस्। सारा महिमा तपाईँलाई दिँदछु, सारा महिमा तपाईँलाई दिँदछु, कारण तपाईँ नै मेरो परमेश्वर, सारा जातिका तपाईँ परमेश्वर। मैले भन्दा नि धेरै राम्रो गर्नुभयो ल है त। ताली बजाएर महिमा तपाईँलाई दिँदछु, सारा महिमा तपाईँलाई दिँदछु, कारण तपाईँ मेरो परमेश्वर, सारा जातिका तपाईँ परमेश्वर। आराधना चढाउँछु सारा हृदय खोलेर, स्तुति दिँदछु तिमी राजाले। आराधना चढाउँछु सारा हृदय तपाईँ परमेश्वर, कारण तपाईँ मेरो परमेश्वर, सारा जातिका तपाईँ परमेश्वर। पापको खाँचोबाट मलाई निकाल्नुभयो, पवित्र आत्माले मलाई भर्नुभयो, अनन्त जीवन मलाई दिइजानुभयो र भन्नुभयो, तिमीले नै हौ, म त्याग्ने छैन कहिले तिमीलाई। र भन्नुभयो, तिमीले नै हौ, म त्याग्ने छैन, म त्याग्ने छैन कहिले तिमीलाई। लगाउनेछु, लगाउनेछु उहाँको उपस्थितिमा नाच्नेछु, नाच्नेछु, लगाउनेछु उहाँको उपस्थितिमा, कारण तपाईँ मेरो परमेश्वर, सारा जातिका तपाईँ परमेश्वर, सारा आदर, सारा आदर महिमा तपाईँलाई दिँदछु, सारा आदर महिमा कारण तपाईँ मेरो पवित्र हात पवित्र हात
Yes, Lord.
येशू राजा।
पवित्र
पवित्र हुनुहुन्छ।
हालेलुया। येशू, तपाईँ महिमाको योग्य, तपाईँ अति नै पवित्र परमेश्वर। हजारौँ स्वर्गदूतहरूको अघि तपाईँ महिमामा उचालिनु हुने परमेश्वर। येशू, तपाईँ साँच्चै नै आदरको योग्य परमेश्वर। हाम्रो हृदयहरूलाई प्रभु तपाईँको अघि साँच्चै निको भएको पाउँदछौँ।
हामी तपाईँ
तपाईँको उपस्थितिले हाम्रो जीवनलाई साँच्चै नै त्यो शक्ति, त्यो आनन्दले प्रभु भरपुर गर्नुभएको छ। साँच्चै नै हाम्रो कठिन परिस्थितिहरूमा परमेश्वर तपाईँले हामीलाई बल बनिकन, हाम्रो साहस र सहारा भइकन प्रभु हामीलाई सहायता गर्नुभएको छ। येशू, तपाईँको नाउँलाई हामी उचाल्छौँ, जसले हाम्रो हृदयहरूलाई प्रभु साँच्चै नै
मलाई हटाउन नदिनु मेरा नजरहरू।
प्रभु यस
येशू तपाईँको मोहिनी मुहारबाट मलाई हटाउन नदिनु मेरा नजरहरू।
साँच्चै नै परमेश्वर, हाम्रो आँखाहरूलाई प्रभु तपाईँको क्रुसको अघि प्रभु हामी सेट
येशू तपाईँको मोहिनी मुहारबाट म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। मलाई हटाउन नदिनु मेरा नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट मलाई हटाउन नदिनुहोस् मेरा नजरहरू। हे येशू, तपाईँको महिमित मुहारबाट म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। भनौँ, म त दिनभरि तपाईँलाई प्रसन्न पार्न चाहन्छु, तपाईँको उपस्थितिमा जिएर। प्रभुलाई भनौँ, प्रभु, हामी तपाईँको उपस्थितिबाट